श्रमदाता हो, तिमी हौ यो देश बनाउने श्रमदाता हो, तिमी नै हो यो देश बचाउने। श्रमदाता खोज्दै खोज्दै, श्रमदाता खोज्दै खोज्दै त्यस्तो एउटा श्रमदाता जो हार मान्दैन, हार्न जान्दैन, जो इमान्दार छ, कर्मठ छ, त्यस्तो श्रमदाता खोज्दै खोज्दै हिँड्ने अभियान हो यो। आज तपाईँहरू जस्ता श्रमदाताहरूलाई भेट्दाखेरि खुसीले खुसीले भावुक भइरहेको छु। मनबाट कसम खाएर निस्कनुहोस्, मनभित्रबाट कसम खाएर निस्कनुहोस्। सानोतिनो कुराहरूमा मनमुटाव गरेर एकले अर्कालाई तिरस्कार गरेर हुँदैन, केही पनि हुँदैन। हराएको हाम्रो देश, गुमेको हाम्रो देशको स्वाभिमान, ती सबै कुरा फर्काउनुपर्छ। त्यो सबै कुरा हामीले फर्काउनुपर्छ। देश खोज्दै बालुवामा उतारिँदैछन् यहाँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू। अहिले यतिखेरै पनि इन्टरनेसनल एयरपोर्टमा गयौँ भने हाम्रो यो समूहभन्दा ठुलो भिड युवाको भिड देश खोज्दै प्लेनमा चढेर जाँदैछ। कहाँ छ त त्यो देश? हामीले चाहेको जस्तो देश। ती युवाहरूको कसम, ती युवाहरूलाई फर्काउने गरी हामीले देशलाई बनाउनुपर्छ। तपाईँहरूलाई लाग्ला अर्को सत्ता सामान्य यसो चाहिँ सतहमा बगेको छ जस्तो लाग्ला चिज हो। तपाईँले लगाइराख्नु भएको श्रमदाताको टी सर्टमा अघिल्तिर लेखेको छ, देश सोच्न सकौँ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ। तपाईँहरूलाई त्यस्तो लाग्नुपर्छ। तपाईँहरूलाई त्यो लाग्दैन भने तपाईँ सच्चा श्रमदाता बन्न सक्नुहुन्न। देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ। त्यो मन्त्र कहिले पनि नबिर्सौँ। खुसीको आँसु हो यो। हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रोउला, देश बिर्सी एकै पल बाँच्न मैले नपरोस्। अर्को जन्म पाएँ भने यही माटोमा जन्म होस्, यही माटोमा जन्म होस्। यो भावना हुनु पर्यो हाम्रो मनमा। हामी कोही पूर्वका छौँ, कोही पश्चिमका छौँ, कोही कताको छौँ, कोही कताको छौँ, होइन? रमाइलो भेट भइराखेको छ। रमाइलो मात्रै भेट भएर हुँदैन, गहिरो भेट हुनु जरुरी छ। जब हामी गहिराइमा पुग्छौँ अनि साँच्चै नै रुन पनि मन लाग्छ, हाँस्दाखेरि भित्री मनबाट हाँस्नु मन लाग्छ हैन? धेरैको आँसु आयो कि के हो? यस त्यस्तो श्रमदाता, त्यस्तो श्रमदाता हामी बन्नुपर्छ। सबैलाई स्वागत गर्न चाहन्छु। नमस्ते।
धन्यवाद छ। अब हामी फेरि पनि हाम्रो कार्यक्रमलाई निरन्तर अगाडि बढाइरहन चाहन्छौँ। र अर्को कुरा मैले के पनि जानकारी गराएँ भने तपाईँहरू सबैजनाले थाहा पाउनु भएको छ, हेर्नु पनि भएको छ, श्रम संस्कृति पार्टीको उदय मात्रै खालि हल्ला गरेर हैन, ठुला ठुला सेलिब्रेटिजहरू एकट्ठा भएर एक ठाउँमा आएर चर्चा बटुलेर आएको पार्टी होइन। तपाईँहरूले एकदमै हेर्नुपर्छ। र यो हाम्रो चाहिँ पार्टी एउटा श्रम, माटो र यो देशको मायासँग जन्मिएको एउटा पार्टी हो। अनि हामी अहिले त्यही तरिकाले निरन्तर लागिरहेछौँ। अहिले नेपालको इतिहासमै जस्तो लाग्छ मलाई, सायदै इतिहासमै सबैभन्दा ठुलो अभियान यदि चलिरहेको छ भने त्यो श्रम संस्कृति, श्रमदानको अभियान अहिले पूर्व मेचीदेखि महाकाली, महाकाली पारीपट्टि दोधारा चाँदनी नगरपालिकामा पनि अहिले हाम्रो श्रमदान चलिरहेको छ। मेचीदेखि पारीपट्टि, महाकाली पारी पनि चलिरहेछ, दार्चुलामा अहिले चलिरहेछ। अब यस कारणले गर्दाखेरि हामीले निरन्तर अब हाम्रो यो श्रमको अभियानलाई ठुला ठुला मिडियाहरू मार्फत, ठुला ठुला तपाईँको चाहिँ पत्रकारहरूले हाम्रो यो प्रचार प्रसारहरू कति आएन भनेर हामीले गुनासो गर्दैनौँ। तर एउटा चिज आज हाम्रो करुणजीले चाहिँ जुन कुरा राख्नु भएको छ त्यो कुरा चाहिँ म तपाईँहरूलाई एकदम सिरियस भन्न चाहन्छु। उहाँ र मेरो पहिलादेखि थुप्रैचोटि यो विषयमा छलफल भएर उहाँ एउटा IT expert पनि मान्छे हुनुहुन्छ, त्यही भएर हामीले पहिला यो श्रम संस्कृति पार्टी हुनुभन्दा अगाडि स्वतन्त्र नागरिक समाज भन्ने थियो, त्यहाँबाट हामीले फेरि पछाडि गएर हर्क साम्पाङको रेभोल्युसन सुन्नुभएको थियो होला तपाईँहरू कतिजनाले, त्यहाँबाट बल्ल यो पार्टी चाहिँ तपाईँको बनेको। त्योभन्दा अगाडिदेखिको यो यस्तो एप्सको कन्सेप्टहरू ल्याउनुपर्छ भनेर गरिरहेको थियौँ। त्यसो गर्दाखेरि एउटा अहिले तपाईँहरूले देख्नु भएको छ नेपालको सबभन्दा ठुलो पार्टी बन्यो रासपा भन्ने, उसको त्यो पार्टीको चाहिँ अहिले एप्स हेर्नुभयो भने 100K भनेको 1 लाखभन्दा बेसी डाउनलोड भइसकेको छ। हाम्रो अहिले मात्रै 500 पुग्दैछ, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के जानकारी गर्छु भने अब भिडियो।